रिसाएर आमासँग भात यसरी फ्याँक्दियो अरे थालसहित, झटाएर हानिदिएको भातको सीता गएर तारा बन्यो अरे, थाल चाहिँ त्यो जुन भएको अरे। राजेश दाइले समेत बिहे गरेको 5 वर्ष भयो, अझै एउटा छोरो एउटा छोरी जन्माउन सकेको छैन। के राजेश हमाल बेलामा काम नगरेपछि इन्जिनै खराब भयो क्या तिनको। आजभोलि त म त डान्स सिक्नमा जान थालेको छु, बिहान बिहानै टक्क जाने डान्स गर्ने। यसको फाइदा के त भने यहाँबाट डाडु आउँछ, यहाँबाट पुनी उठ्छ, बेलना लोहोरो यही हो, गरेर ज्यान। अनि ती ज्योति मगर फेरि हामी त यो साउन्ड सिस्टमलाई माया गरेर नमस्कार गर्छौँ, ढोक्छौँ, ती त आउँछिन् रे। यतिको लुगा लाएर यहाँ माथि खुट्टा लागेर उही मुलाको झिम्की उही मुलाको चाना, कत्रो ठुलो मुला धेरै किच किच गरिछे भने अर्को बुढी ल्याउला। तिम्रो जति माया त लालुमै किन होला, उसलाई माया लागेको छ किन लाग्यो हामीलाई के थाहा। ढुकुरसँगै उडेको किन होला नै मलाई थाहा छैन, त्यति त थाहा हुनु पर्यो नि त। जोडी ढुक्करको घरसँगै हो, सँगै गयो, हँसाइदिनु उहाँले। अब हेर्दा हेर्दै भैँसी पनि ब्यायो, पाडी पनि पायो, अब बिगौती खानुपर्छ। कसो प्रचण्डजी? प्रचण्ड गाउने मनी निश्चित रूपमा भैँसी ब्यायो पाडी पायो भनेर खुसी भएर मात्रै हुँदैन, घाँस काट्ने जाँगर पनि हुनुपर्छ, कुँडो हाल्ने जुक्ति पनि हुनुपर्छ कि कसो शेरबहादुरजी?
फरफरमा के भैँसी बिहा भएर के खुसी हुन, भैँसी बिहा के खुसी हुन, एक हाते भैँसी भएर भन्दै दुध जति सबै उता बताइदिन्छ, यता छिर्के दिँदैन, के भैँसी बिहा भएर के खुसी हुने भनेर बरु भैँसी थोरै थारै बस्या भए हुन्थ्यो, थारै बस्या भए मोमो खान त पाइन्थ्यो।
भए पनि पोथी बनाइदेऊ प्रभु भन्नु। जमाना यसरी फेरि हेर्नुहोस्, पहिले पहिले हजुरहरूको पालामा गीत हुन्थ्यो, छोरीको जन्म हारेको कर्म पराई घर अन्नमा हुन्थ्यो नि। अलि पछि भयो हाम्रो आमाहरूको आन्टीहरूको पालामा आइपुग्यो, त्यसपछि नरोए आमा डोलीमा चढी पराई घर अन्माउँदा सम्झाउने भए आमालाई। त्यसपछि हाम्रा दिदीहरूको पाला आयो, त्यसपछि त गीत कस्ता हुन थाले, मैमरीलाई लिन परदेशी आउँछ रे, बिहेको एक महिना अगाडिदेखि खोलाको छेउमा गएर नाच्न थाल्यो। त्यसपछि जमाना आयो कोमल दिदीहरूको, कोमल दिदीले त सिधै ओपन च्यालेन्जै हाल्ने केटाहरूलाई, ए गोजीमा गाँठ भएको मनमा आँट भएको यतिको मर्द भेटिएन कोही। अङ्कलहरूले आँट गर्नु भएन, दिदी एक्लै छिन् अझै बिचरा। त्यतिखेर धम्क्याएर बसिन्, अहिले आएर तिनलाई नै परेको छ फसाद। हामीले देखेन हुँदा राजेश हमाल पनि हे
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात।
कत्रा कत्रा किस्सा थिए राजेश हमालको आमामा। राजेश हमाल रिसाएर आमासँग भात यसरी फ्याँक्दियो अरे थालसहित, झटाएर हानिदिएको भातको सीता गएर तारा बन्यो अरे, थाल चाहिँ त्यो जुन भएको अरे। सम्मका कुरा गर्थे ती राजेश दाइले समेत बिहे गरेको 5 वर्ष भयो, अझै एउटा छोरो एउटा छोरी जन्माउन सकेको छैन। के राजेश हमाल बेलामा काम नगरेपछि इन्जिनै खराब भयो क्या तिनको। बुढाले बुढी कुट्यो भने महिला हिंसा, नारी हिंसा अरे, बुढीले बुढो कुट्यो भने के हुन्छ? के हुन्छ? केही पनि हुँदैन, टुटुनको उठ्छ त्यति हो। अब भन्नु कसरी भन्नु क्या, के बुझ्नेले के बुझ्छ होला? अब सप्रसङ्ग व्याख्या गर्नुहोस् भन्दाखेरि शिवहरिजी बुढीले मलाई कुटी के भन्ने हो? सुन्नेले भन्छ थुक्क नमर्दा आफ्नो त इज्जत फालिस फालिस हाम्रो पनि फाल्यो। त्यही भएर आजभोलि त म त डान्स सिक्नमा जान थालेको छु, बिहान बिहानै टक्क जाने डान्स गर्ने। यसको फाइदा के त भने यहाँबाट डाडु आउँछ, यहाँबाट पुनी उठ्छ, बेलना लोहोरो यही हो, गरेर ज्यान। अर्को त केही उपाय छैन। त्यति हुँदा पनि अझैसम्म पनि नारीको दुश्मन नारी भइरहेको छ। यो के रहेछ भने मान्छेले भन्थ्यो होइन होला भने हो रहेछ। 3टी छोरी जन्मिसक्यो, बुढीहरू भन्दा रहेछन् एकचोटि ट्राई गरौँ न छोरो जन्मिन्छ कि बाबु। पर्दैन। अब राष्ट्रपति नै महिला भएको देश हो। एकचोटि जोरदार ताली छोरीहरूको लागि। हजुरआमाहरूले भयङ्कर दुःख गरेर आउनुभयो, के गर्ने, जमाना फेरेर अहिलेको जमानामा आइपुग्नुभयो। हुँदा हुँदा अहिलेको जमानामा त आमामा हो ज्योति मगरका जमाना हेर्नुहोस् त, आउँछिन् अनि ज्योति मगर आएका दिन चाहिँ फेरि यहाँ सबै अङ्कलहरू भरिन्छन्, फेरि बिहानै आउँछन्, बुढीभन्दा अगाडि जानुपर्छ अरे। अनि ती ज्योति मगर फेरि हामी त यो साउन्ड सिस्टमलाई माया गरेर नमस्कार गर्छौँ, ढोक्छौँ, ती त आउँछिन् रे। यतिको लुगा लाएर यहाँ माथि खुट्टा लागेर उही मुलाको सिन्की, उही मुलाको चाना। कत्रो ठुलो मुला रहेछ यो मुला भन्दा पनि ठुलो होला क्या ज्योति मगरको मुला त। त्यही मुलाको सिन्की पनि पुगेर चाना पनि पुग्ने हुन्छ, कत्रो होला त। कृषि प्रधान देशमा चाहिने गायिका भनेर त्यस्तो हुँदो रहेछ। को छ यस्तो नेपाली समाजमा क्रान्ति नै गर्ने गीत गाउनुभयो। अर्को एउटा गीत चाहिँ दाईको गीत म अहिले पनि कन्फ्युज हुन्छु क्या। फुलमा मौरी फुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। अब यो के भने कोदो रोपेको त कोदोकै हिसाब निकाल्नु पर्थ्यो नि त।
सकुला तर तिमीसँगै म रोइदिन सक्छु, मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु
भन्छ। गीत फिल्म हेर्न गइयो, बुढाबुढी गएको छौँ, हेर्दै गयो, गीत आइयो, गाए, नाचे, पछाडि केटी मरिदिन सक्छु भनेको छ केटाले, केटा मर भन्छु मर्दैन, बोलिसकिस्, मर्दको बोली हो यो बन्दुकको गोली भन्छ, केटो मर्दैन। बुढी भन्छ खै केटाको पनि भरोसा हुन छोडेछ। मर्दैन, झुक्क्याउने क्या गीतले। अब गीत अगाडि बिहे भयो अगाडिको गीत बनाउँदाखेरि कति गीत हुन्छ के अरे,
तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला,
नभई मर्दा चाहिँ भएपछि के हुन्छ फेरि बिहेपछि चाहिँ
धेरै किच किच गरिछे भने अर्को बुढी ल्याउला।
बिहे नहुँदासम्म अगाडि चाहिँ
कसले देख्यो र देउतालाई देउता भन्नु तिमी हौ
भन्छ। बिहे पछाडि चाहिँ
कसले देख्यो र भूतलाई।
यहाँदेखि उताको आफ्नै बिहे पुरा गर्नु। भेटिन्छन् बहिनीहरू, दाइ टिकटक गरौँ न टिकटक भन्छ होइन। टेन्सन कहाँ हुँदो रहेछ भने त्यो एउटा गीत पहिले बनाएर छ, ओ ढले म ढले बेहोसीमा ढले भन्ने गीतलाई मिलाएर के बनाएर रहेछ भने ओ ढले म ढले ढलेको ढले भएँ ढलेको ढले भएँ। अनि ढल्दा रहेछन् र ढलेर पुल्टुङ पुल्टुङ पनि जाँदा रहेछन् होइन। एयरपोर्टमा बहिनीले भने दाइ म यो टिकटक बनाउँछु यहाँ खिचिदिनु है भनेर खिच्न थालेँ होइन। बहिनी त गीत बज्छ त्यहाँ होइन, बजेपछि बहिनी लड्यो, ओ ढले म ढले ढलेको ढले भनेर तल लड्न थाल्यो। वरिपरिका मान्छे आयो, बाबु के भएको यसलाई छारे रोग लाग्यो हो। अर्को एक दिन फेरि अर्की बहिनी आइन्, दाइ टिकटक बनाउनु पऱ्यो टिकटक। के भनेको त्यो के अरे अहिले
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग
भन्ने नै। अब यहाँ गीत मोबाइल यसो गरेछ, यहाँ तिनको मुख छ होइन, रहर छ सँगै आइसक्यो यहाँ। इज्जत केटीको मात्रै हुन्छ, केटाको चाहिँ हुँदैन। हाम्रो चाहिँ के, हामीलाई चाहिँ जबरजस्ती के गरे नि हुन्छ। यहाँ रहर छ सँगै भागिरहेको त्यो हुने तिमी आमा ऊ परबाट हेर्नेले गीत सुन्दैन देख्छ म त्यसलाई त केटाको बलात्कार भयो। फर्स्ट एउटा चाहिँ के भने त्यो तनहुँको बन्दीपुरमा गएको भुइँचालोले बाहिरको टोइलेट सब भत्काएछ, भित्रभित्रको टोइलेट मात्रै दुईवटा टोइलेट बाँकी, 25 जना लाइनमा, कोही छोड्नेवाला छैन। एउटाले मोबाइल निकालेर सर एउटा फोटो खिचिदिनु, फोटो खिचेर हालिदियो टोइलेटको लाइनमा उभिँदै गरेको अवस्था भनेर फेसबुकमा हालिदिएको। लाइक कमेन्ट आउँदै थियो, आउँदा आउँदै त जो टोइलेटभित्र छ त्यसले पनि लेखेको छ एकछिन टाइम लाग्छ कुर्दै गर्नुहोस् है। भित्र मोबाइलको जिन्दगी टोइलेटमा पनि सुख पाउँदैन। अर्का एक थरी हुन्छन् फेरि बहिनीहरू क्यान्डी क्रस खेल्ने टोइलेटमा बसेर, टोइलेटमा बसेर क्यान्डी क्रस खेल्नुहोस्, आफ्नै मोबाइल हो नो प्रब्लम, तर त्यो म्युट गर्नुहोस्, नत्र बाहिर पालो कुर्नेले के बुझ्छ, भित्रबाट आवाज आउँछ स्विट टेस्टी डेलिसियस, के खाइरहेको छ भन्ने किचन हो कि टोइलेट हो कन्फ्युज हुन्छ मान्छे। र सामाजिक सञ्जालमा गाली गलोज नगर्नु होला, एकचोटि जोरदार ताली आफ्नै लागि बजाउनु होला। यो चाहिँ बुझ्नुपर्ने, विचार गर्नुपर्ने कुरा। अब आजभोलिको गीत सङ्गीतको कुरा यसो हेर्छु, सबै गीतहरू आजभोलि क्वेसनै क्वेसन आउँछ। म त गीत सुनेको हो कि एक्जाम दिन बस्या हो कन्फ्युज हुन्छु। गीतहरू आउँछ कसरी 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 हो के थाहा। अर्को एउटा गीत रहेछ भने किन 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 भन्छ राजेश दाइ, किन किन हो के थाहा, ल्याएर आलुको थुप्रो छेउमा यहाँ राखिदिनु पर्ने, किन किन भन्छ मान्छे आउँछ किन्छ जान्छ। गीतहरू पनि क्वेसन हुँदा हुँदा यत्रो फुच्चेले पनि सोध्छ, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने ए कसले देला धन मलाई, कसले देला धन, कसले देला भनेर के थाहा, कोसँग लिन बाँकी छ त्यसैले दिन्छ। न के हामीलाई के थाहा हुन्छ त। हुँदा हुँदा भिरको मालाको चिनीमा कसरी पस्यो कमिलो, कसरी पस्यो भनेर देखाए बेला पस्दैन, कस्तो बाटो कमिलो फेरि देखे बेला कहिले पस्दैन, फेरि नदेखे बेला छिर्छ। भिरको मालाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाभरिको सुन्तला गुलियो छ कि अमिलो। यो चाहिँ अलि सजिलो, काँचो छ भने अमिलो, पाकेको छ भने गुलियो। हुँदा हुँदा एउटा त डेन्जर सोध्यो क्वेसन फेरि, जाई फुल्यो जुई फुल्यो उन्यु किन फुलेन,
किन फुलेन उल्टो?
पढ्या हो कहिले पनि फुल फुल्ने बिरुवा नफुल्ने बिरुवा भन्दाखेरि जाई के अरे हुन्थ्यो उन्यु च्याउ फुल नफुल्ने किन फुलेन त हामीलाई के थाहा। हुँदा हुँदा अहिले आएको त कति धेरै क्वेसन। आमामामा त्यो गीत रहेछ नि लालुमै भन्ने, के अरे त्यो, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। क्वेसन नम्बर 1, कहाँ गयो जुरेली, कहाँ गयो, कहाँ गयो गयो, कहाँ थियो कहाँ गयो के थाहा, किन गीत गाउँदैन, गीतै आउँदैन होला त के गाउँछ। त्यसमाथि पनि गीत गाउने त कोइली हो नि त, जुरेली हो र, किन गाएन हामीलाई के थाहा, तर गाउँदैन यो कुरा हो। तिम्रो जति माया त लालुमै किन होला, उसलाई माया लागेको छ किन लाग्यो हामीलाई के थाहा। क्वेसनै क्वेसन हौ गीतहरू त कस्तो कस्तो, जोडी ढुकुरसँगै उडेको किन होला, नै मलाई थाहा छैन, त्यति त थाहा हुनु पऱ्यो नि त। जोडी ढुकुरको घरसँगै हो, सँगै गयो, जोडी ढुकुर भने बुढाबुढी हो, गयो सँगै चर्छ आउँछ। क्वेसनै क्वेसन हौ गीतहरू। त्यही भएर ऋषि धमला पनि हिट रहेछन्, सिधा बताउनुहोस् हुन्छ नि, गीत पनि त्यस्तै। जे भए पनि गीत सङ्गीतको सम्मानमा एकचोटि जोरदार ताली बजाइदिनु होला। रमाइलो गरेको हो, रमाइलोलाई रमाइलोकै रूपमा हेर्नु होला। अब अलिकति नेताजीहरूको कुरा गरौँ। नेताजीहरू पनि हाम्रा परिपरिका थरी थरीका, जे भए पनि आजभोलि प्रधानमन्त्री केपी ओलीले समृद्ध नेपाल सुखी नेपाली भन्नुहुन्छ, त्यो दुईटा काम मध्ये एउटा काम चाहिँ आधा काम गरिसक्नुभयो। समृद्ध नेपाल भन्ने चाहिँ छैन, सुखी नेपाली भन्ने चाहिँ छ, दिनदिनै हँसाउनुहुन्छ। पुरा अस्ति एउटा प्रोग्राममा हँसाइदिनु उहाँले। अब हेर्दा हेर्दै भैँसी पनि ब्यायो, पाडी पनि पायो, अब बिगौती खानुपर्छ। कसो प्रचण्डजी? प्रचण्ड गाउने म निश्चित रूपमा भैँसी ब्यायो पाडी पायो भनेर खुसी भएर मात्रै हुँदैन, घाँस काट्ने जाँगर पनि हुनुपर्छ, कुँडो हाल्ने जुक्ति पनि हुनुपर्छ। नत्र भने भैँसी दुब्लाउँछ, दुब्लायो भने दुध दिँदैन, त्यसपछि पाडी पनि मर्छ। त्यही भएर मुख मात्रै चलाउने होइन, हात चलाउने काम गर्नेतिर लाग्नुपर्छ। कि कसो शेरबहादुरजी?
फरफरमा के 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 भैँसी बिहा भएर के खुसी हुन, भैँसी बिहा के खुसी हुन, एक हाते भैँसी भरेछ भन्दै दुध जति सबै उता उतै दिँदै यता छिर्कै दिँदैन, फेरि के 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 भैँसी बिहा भएर के खुसी हुने भनेर बरु भैँसी थोरै थारै बस्या भए हुन्थ्यो, थारै बस्या भए मोमो खान त पाइन्थ्यो। के कसो रामचरणजी?
अब चाहिँ नि भैँसी ब्यायो कि ब्याएन, एक हाते भयो कि भएन भन्ने कुरा होइन, चाहिँ नि बाँडेर खान जाने छ कि छैन भन्ने कुरा हो। अब राम शेरबहादुरजी र आर्जु भाउजूले खाएपछि चाहिँ नि बाँकी रहेको मोमो पनि शेरबहादुरजीले हामीलाई चाख्न दिनुहुन्न, लगेर डम्पिङ साइडमा हालिदिनुहुन्छ। त्यही भएर चाहिँ नि पहिले चाहिँ बाँडेर खान सिक्नुपर्छ कि कसो बाबुरामजी?
उताबाट बाबुराम भट्टराई फेरि वास्तवमा मलाई के लाग्छ भने अहिले भैँसीको बारेमा सोच्ने बेला होइन, अहिले हामीले बाख्रातिर ध्यान दिनुपर्छ भन्ने हामीलाई लागिरहेको। मैले पनि गोर्खामा बाख्रा पाल्नुपर्छ भनेर बाख्राको खोर पनि बनाएँ, लगेर बाख्रा पनि हालेँ। तर न मलाई घाँस काट्ने जाँगर भयो, न हिसिलाजीलाई कुँडो पकाउने जाँगर भयो, जाँगर न साँगर, खाने बेलामा आँगर भने जस्तो मात्रै भयो। त्यो हुनाले गर्दा बाख्रा दुब्लायो, मासु पटक्कै नभएपछि छालाको ज्याकेट बनाउनेलाई बाख्रा बेच्नु पर्यो, टाटुल्यो। अहिले पार्टी पनि त्यस्तै भयो। धेरै मान्छे भन्छन् बाबुराम भट्टराईले किन घर भत्काएर पनि बाटो ठुलो बनायो, सडक किन बढायो? यसको खास कारण के हो भने म दूरदर्शी मान्छे हुँ। पहिले मैले घर भत्काई भत्काई सडक विस्तार गरेँ र अहिले म आफू पनि सडकमै आइपुगेँ। अहिलेको चिज के हो भने भैँसी ब्यायो कि ब्याएन भन्ने भन्दा पनि हामी कति इमान्दार भएर काम गर्छौँ त्यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले सबै मिलेर काम गर्नुपर्छ। कि कसो वैद्यजी? अन्त वैद्यजी उताबाट आउनुभयो जुरुक्क फेरि मोहन वैद्य। हेर्नुहोस् है, चिज के हो त भन्दाखेरि भैँसी ब्याउने, घाँस हाल्ने, दुहुने खालका दुःख गर्ने खालका कुराहरू छैनन् भन्ने खालको कुरा हो। हो हो, जाने हो, लुट्ने हो, खाने हो, जसले दिँदैन त्यसलाई बम पड्काउने हो, नपत्याए विप्लवलाई सोध्नुहोस् भन्ने खालका कुराहरू छन्। विप्लव छ नेता बैमानी तर नभई नहुने। एकचोटि जोरदार ताली नेताजीहरूको बुद्धि सप्रयोग भन्नका लागि। हामी जनता जय हाम्रो अनुरोध नेताजीहरूसँग पनि, नेताजी आफन्तै लडाउन त जसले पनि सक्छ, अब दुश्मनहरू मिलाएर देखाऊ, फाटेको लुगा त जसले पनि सिलाउँछ, फाटेको मन सिलाएर देखाऊ, तिम्रो एक सडकले देश चल्दैछ आज, आगो जोसमा त जसले पनि सक्छ, अब डढेलो निभाएर देखाऊ। अब ताली मैले बजाउनुपर्छ यो बेलामा। टेन्सनमा हुनुहुन्छ है, सोची सोची हुन पनि हो। यतातिर पनि विप्लव सल्प लाउनु थाले आउँदैन। विप्लव दाई, विप्लव दाईलाई पनि अनुरोध, विप्लव दाई रुवाउने होइन जनता, अब हँसाएर देखाऊ। रुवाउने होइन जनता, बरु केपी ओली भन्दा धेरै हँसाएर देखाऊ। रुवाउने होइन जनता, अब हँसाएर देखाऊ। विदेशीको तालमा नाच्ने होइन, मादलको तालमा तिनलाई नचाएर देखाऊ। मेसिन गन देऊ विप्लव दाई, म पनि 150 मान्छे मारिदिन्छु, तर त्योभन्दा अगाडि एकजना मरेको मान्छेलाई बचाएर देखाऊ। अब अझै कति ढाल्ने हो खोलामा पानी उचाल्दिएपछि आफ्नै तरिकाले उचालिने, आफ्नै तरिकाले उफ्रिने, आफ्नै कार्यकर्ता बनाउँछन्, झन्डा समाउँछन्। झन्डा समाउने पनि गरिब, डन्डा समाउने पनि गरिब, ढुङ्गा हान्ने, पेट्रोल छर्किने र जलाउने पनि गरिब, ढुङ्गा खाने, लाठी हान्ने र गोली चलाउने पनि गरिब। ठुला गुन्डी उडाउँछन्, जनता र कार्यकर्ता मर्छ अनि पार्टीको झन्डा उडाउँछ। जनतासँग जनता लडाउन छोड, छोड, जनतासँग जनता लडाउन छोड, जात जातमा फासला बढाउन छोड, खरानीको लोभमा सिँगै घर ढलाउन छोड। कि नेताहरूले यति बुझुन् कि जनता अब लड्न होइन, अगाडि बढ्न आँट्दैछन्। नेताको स्वार्थ र नेताहरूलाई कुर्सी चढाउनको लागि मात्रै हामीले सधैँ मरिरहने दिन नआओस्। नारा फेरियो, काम गर्ने पारा फेरिएन, संविधानको धारा फेरियो, चपाउने भित्रको बङ्गारा फेरिएन। यति हिम्मत त हामी पनि गर्न सकौँ कि बदल्नु छ यो देशलाई, परिवर्तन गर्नु छ। धेरै मान्छेहरू भन्छन् सतीले सरापेको देश होइन, तपाईँ हाम्रो मतीले सरापेको देश। हामी जो नेता चुनाव आयो नेताका पछाडि दगुर्छौँ, चुनाव सकियो मिडियाका पछि दगुर्छौँ, 4 वर्ष नेतालाई गाली गर्छौँ र 1 वर्ष टाउकोमा टेकाएर हेर्छौँ। हामी देश यसरी बन्दैन। फेरि आजभोलि सुनिन्छ ज्ञान दाईका पछाडि पनि हल्ला चलेका छन्, आहा ज्ञान दाई हिँडे, मान्छे आए, आउँछन्, त्यस्तै हो। राजेश हमाल आउँदा पनि आउँछन्, अनमोल केसी आउँदा पनि आउँछन्। धेरै मान्छेलाई लाग्छ राजा आऊ देश बचाऊ, राजा आएर देश बच्ने भए पहिले नै अगाडि बढिसक्यो, 250 वर्षभन्दा बढी तिनै आएका हुन्। राजा आऊ देश बचाऊ होइन, अब त राजा आऊ गाँजा खाऊ मात्रै हो बाँकी रहेको यति हो। मान्छेहरू लाग्ला राजा आए ठिक हुन्छ, 5 वर्ष पछाडि ज्ञाने चोर देश चोर भनेर तपाईँले भन्नु भएन भने बाजी ठोक्नु। विश्वास आफूमा गर्नुहोस्, अर्कोमा विश्वास गरेर देश बन्दो रहेनछ। त्यसैले देश बनाऊ, नेताजीहरूलाई फेरि सच्याउँ। नेताजी मान्छेको सिङ्गो जिन्दगी जान्छ एउटा घर बनाउन, तिमी सडकमा सिँगै बस्ती जलाउँछौ। मान्छेको सिङ्गो जिन्दगी जान्छ एउटा घर बनाउन, तिमी सडकमा सिँगै बस्ती जलाउँछौ। खुल्ला आकाशमुनि शीतलहरले मर्दैछ जनता भन कसको लागि सरकार चलाउँछौ। नानीदेखिको बानी हो तिम्रो, आफू ग्यास छोड्छौ र छेउको साथीलाई दोष लगाउँछौ। देखियो नि वाइट बडीमा पनि शेरबहादुर दाईले ग्यास छोडेछन्, रविन्द्र दाईमा गनाएछन्। मान्छेको सिङ्गो जिन्दगी जान्छ एउटा घर बनाउन, तिमी सडकमा सिँगै बस्ती जलाउँछौ। खुल्ला आकाशमुनि शीतलहरले मर्दैछ जनता भन कसको लागि सरकार चलाउँछौ। नानीदेखिको बानी हो तिम्रो, आफू ग्यास छोड्छौ र छेउको साथीलाई दोष लगाउँछौ। हिम्मत छ भने आफैले तातो गोली छातीमा चाखेर हेरे हुन्छ, किन निर्दोष जनताको रगत बगाउँछौ। जनता मर्ने र मारिने यो दुरावस्थाबाट हामी सधैँ अगाडि ग्रसित हुनु नपरोस्, शान्तिको सास फेर्न पाइयोस्, स्थिरता होस्, समृद्धि होस्, तपाईँ हामी खुसी हुन पाइयोस्। हाम्रा छोराछोरीको त अनुहार हामीले बच्चामा नदेखेला, हुर्केपछि पनि नदेखेला। बाबुआमा यहाँ छन्, छोराछोरी विदेशमा छन्। छोरो विदेशमा गयो, मक्ख पर्यो, मर्ने बेलामा बाउले फोन गर्छ, छोरा म त मर्न आँटेँ, के गरौँ? छोराले उताबाट जवाफ दिन्छ, मर्दै गर्नु बा, पछि छुट्टी भएपछि आएर क्रिया गरौँला। यही परिस्थितिमा देश सधैँ रहन सक्दैन। त्यसैले यो देश बदल्ने त्यो हिम्मत तपाईँ हामीमा पनि हुन जरुरी छ। नेताहरूलाई सधैँ खबरदारी गर्न सकौँ, त्योभन्दा पहिले जनतासँग जनता मिल्न सकौँ। यहाँहरूसँग यो अनुरोध पनि गर्दै यहाँहरूको बिचमा अझै पनि चर्चित।